फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतले तालको उच्चतम जलस्तरबाट 65 मिटर भित्रका सबै संरचना हटाउन आदेश दिएपछि पोखरा महानगरपालिकाले त्यसको कार्यान्वयन गर्दै 32 अवैध संरचना भत्काएको छ। यो 65 मिटर क्षेत्रलाई संरक्षित बफर जोन मानिन्छ, जहाँ कुनै पनि निर्माण गर्न पाइँदैन। तर वर्षौंदेखि सार्वजनिक जमिन अतिक्रमण गरी होटल, रिजोर्ट लगायतका संरचना बनाइएका थिए, जसमा वाटरफ्रन्ट रिजोर्ट प्रमुख उदाहरण पनि हो। अदालतले 2032 सालपछि दर्ता भएका तालभित्रका जग्गालाई दूषित दर्ता मानेर मुआब्जा नदिइने र सोभन्दा अघिका वैध जग्गालाई भने मुआब्जा दिनुपर्ने स्पष्ट गरेको छ। करिब 500 संरचना प्रभावित हुने र 10 देखि 40 अर्बसम्म मुआब्जा लाग्ने अनुमानबीच अहिलेको कदम महत्त्वपूर्ण भए पनि सीमा निर्धारण, मुआब्जा र दीर्घकालीन संरक्षण योजना स्पष्ट नभएसम्म फेवाताल जोगाउने चुनौती अझै पनि बाँकी छ। यसमा मिश्रित प्रतिक्रियाहरू पनि आइरहेका छन्, किनकि सर्वोच्च अदालतको आदेश 7 वर्षपछि मात्र कार्यान्वयनमा गएको छ। तथापि संरचना भत्काइएको क्षेत्रका स्थानीयले भने कुनै सूचना बिना डोजर चलाइएको भन्दै विरोधमा चक्काजाम समेत गरेका छन्। यो अवस्थाको कारण के हो? सर्वोच्च अदालतको फैसला कार्यान्वयन सहजीकरण समितिले सीमाङ्कन गरेर पोल गाडेको तालको क्षेत्रफल भित्रका अवैध संरचनामा डोजर चलाउँदा विरोध किन भइरहेको छ? सर्वोच्च अदालतको आदेश कार्यान्वयन यति ढिलो किन भयो? लगायतमा चर्चा गर्नका लागि हामीसँग यति बेला पोखराबाट संवाददाता भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भूपालजी, पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको फैसला 7 वर्षपछि मात्र कार्यान्वयनमा अगाडि बढाएको छ। महानगरपालिकाले प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि मात्र यी अवैध संरचनामा डोजर चलाउन थाल्नुलाई कसरी हेर्ने? सर्वोच्च अदालतकै आदेश कार्यान्वयन यति ढिलो किन भयो होला?
हो रूपाजी, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा हिजोबाट फेवाताल अतिक्रमण गरेर या चाहिँ भनौँ फेवातालको 65 मिटर क्षेत्रफलभित्र बनेका अस्थायी संरचनाहरू हटाउन सुरु गरिएको। यहाँले जानकारी गराउँ, फेवातालको किनारमा रहेका 65 मिटर क्षेत्रफलमा विभिन्न अस्थायी संरचनाहरू बनेका छन्, जस्तो रेस्टुरेन्ट, रिसोर्ट लगायतका व्यापारिक स्थलहरू या चाहिँ भनौँ न व्यक्तिका घरहरू रहेका छन् र ती अस्थायी घरहरू या टहराहरू चाहिँ हटाउने काम सुरु गरिएको हो। र यो काम हिजो मात्रै सुरु गरिएको होइन, यसभन्दा अगाडि पनि पोखरा महानगरपालिकाले पटक पटक यहाँका अस्थायी संरचनाहरू चाहिँ भत्काउने गरेको थियो र हिजो पनि त्यो कामले निरन्तरता मात्रै पाएको हो। र यहाँले जानकारी गरौँ, केही दिन अघि मात्रै पोखरा महानगरपालिकाका मेयर प्रमुख धनराज आचार्यले प्रधानमन्त्री बालेन्द्र शाहलाई भेटेर यहाँको प्रगति विवरण चाहिँ बुझाउनु भएको थियो र लगत्तै पोखरा फर्के लगत्तै चाहिँ यही अस्थायी संरचना चाहिँ भत्काउन सुरु गरिएको र केही दिन अगाडि 7 दिन अगाडि मात्रै पोखराका महानगरका प्रमुख र प्रधानमन्त्री बालेन्द्र शाहबीच यो फेवातालको विषयमा चाहिँ कुराकानी भएको थियो र यहाँ अतिक्रमण गरेर बनेका संरचना हटाउने विषयमा चाहिँ कुराकानी भएको थियो र कार्यान्वयन सम्बन्धमा चाहिँ छलफल भएको थियो र त्यही अनुरूप त्यसकै जुन परिणाम अनुरूप नै हिजोबाट चाहिँ सुरु गरिएको हो भनेर चाहिँ हामी भन्न सक्छौँ। तर फेवातालको किनारमा रहेका संरचनाहरू, अस्थायी संरचनाहरू बनेका संरचनाहरू चाहिँ यसभन्दा अगाडि पनि पटक पटक चाहिँ भत्काइँदै आएको थियो र संरचनाहरू हटाउने काम चाहिँ
भूपालजी, यहाँले भने जस्तै यी अस्थायी संरचनाहरू पटक पटक भत्काउँदै आएको भनेर यहाँले बताउनु भयो नि।
पहिलेदेखि नै जारी रहेको
अब सर्वोच्च अदालतले फेवाताल संरक्षणकै विषयमा दुईवटा ऐतिहासिक फैसला सुनाएको थियो। 2075 वैशाख 16मा केन्द्र, प्रदेश र स्थानीय सरकारलाई समयसीमा नै तोकेर अवैध संरचना हटाई ताल संरक्षण गर्न भनेको पनि हो। र त्यस्तै गरी शाक्यको वाटरफ्रन्ट होटलको जुन कुरा आएको छ, यो मुद्दामा असार 4 2080मा 65 दिनभित्र निर्माण भएका अवैध संरचना भत्काउन आदेश गरिएको थियो। ती आदेश पूर्ण रूपमा भने कार्यान्वयन भएको थिएन। यसरी व्यवस्थामा पर्नुको कारण चाहिँ केही हस्तक्षेप हो कि भनेर पनि शङ्का गरिएको छ राजनीतिक रूपमा। यसलाई कसरी बुझाउनुहुन्छ?
हो। 2075 सालमा सर्वोच्च अदालतले जुन पोखराको फेवातालको विषयमा चाहिँ एउटा फैसला गरेको छ, जुन फैसलामा चाहिँ पोखराको फेवातालको यो मापदण्ड कायम गरिएको छ, जस्तो मिटर क्षेत्रफल जुन चाहिँ 65 मिटर दूरी रहेको जुन पानीको बहावबाट, जुन पानीको जुन छल आउँछ, छलले कायम गरेको बहावबाट 65 मिटर परमासम्म चाहिँ तालको जग्गा भनेर चाहिँ निर्धारण गरिएको छ र त्यसबाट पनि अझै परसम्म चाहिँ फेवातालको जग्गा पर्ने भनेर चाहिँ कायम गरिएको छ, सर्वोच्च अदालतले तोकेको छ। तर त्योभन्दा पछाडि पनि यहाँ विभिन्न किसिमका मापदण्डहरू बनेका छन्। फेवाताल सम्बन्धी दशौं समितिहरू बनेका छन् यहाँ छानबिन गर्नका लागि। यहाँको प्रमुख समस्या रहेको चाहिँ भएको चाहिँ फेवातालको जुन जग्गा निर्धारण, क्षेत्रफल निर्धारण गर्नु रहेको छ। धेरै वर्ष अगाडि गरिएको अध्ययनले चाहिँ 22,000 क्षेत्र रोपनी क्षेत्रफलमा फैलिएको यो चाहिँ फेवाताल आज घटेर 8,000 मात्रै फलमा चाहिँ फैलिएको छ भनेर चाहिँ भनिएको छ। तर यसको यकिन तथ्याङ्क या निर्धारण यसको जुन फेवातालले ओगटेको क्षेत्रफल भने अहिलेसम्म निकाल्न सकिएको छैन। केही समय अगाडि चाहिँ पोखरा महानगरपालिकाले जुन फेवातालको जग्गा निर्धारण गर्ने भनेर चाहिँ समिति बनाएको थियो, त्यो समितिकै आधारमा चाहिँ पोखरा महानगरपालिकाले अहिले जुन स्तम्भ गाड्ने काम भएको छ, सीमाङ्कन गर्ने काम गरिएको छ, केही समय अगाडि मात्रै सम्पन्न भएको छ। त्यो सीमाङ्कनबाट 65 मिटर चाहिँ अहिलेलाई तोकिएको छ। त्यो 65 मिटरभित्र बनेकाहरू चाहिँ अहिले हटाउन सुरु गरिएको हो।
तर नि हिजोकै कुरा गरौँ न त भूपालजी।
र
हजुर हजुर, यो संरचना भत्काउनु पूर्व सूचना किन दिएन स्थानीयलाई? बिना डोजर चलाइएको भन्दै हिजै पनि लेकसाइडको खहरेदेखि खपौदीसम्म मोटर बाटो अवरुद्ध गरेर चक्काजाम पनि गरिएको थियो। स्थानीयवासीहरू के पनि भनिरहेका छन् भने मुआब्जा वा ल्यान्ड पुलिङ पछि मात्र संरचना भत्काउनु पर्थ्यो भनिरहेका छन्। यो विषयलाई कसरी हेर्ने?
हो, यो विषयमा चाहिँ हिजो मात्रै जुन केही अस्थायी संरचनामा डोजर चल्यो र अस्थायी संरचना हटाउने कार्य भयो। त्यसपछि पोखरा महानगरपालिकाले त्यसपछि 15 दिनको सूचना चाहिँ जारी गरेको छ, हिजो मात्रै जारी गरेको छ। तर यहाँलाई जानकारी गरौँ, मैले हिजो पोखरा महानगरपालिकाका व्यक्तिहरूसँग पनि कुरा गरेका थिएँ र उहाँहरूको अनुसार चाहिँ एक महिना अगाडि पनि यी संरचनाहरू हटाउनका लागि सूचना जारी गरिएको थियो र सूचना जारी भइसकेपछि यहाँका जुन व्यक्तिहरू जो चाहिँ पोखरा फेवातालकोसँग सम्बन्धित फेवातालमा का किनारका रहेका छन्, जोसँग चाहिँ लाल पूर्जा रहेको छ, जोसँग चाहिँ व्यक्तिको नाममा दर्ता रहेको छ, ती व्यक्तिहरू अदालतसम्म पनि पुगेका थिए। जुन अन्तरिम आदेशको पालना, अन्तरिम आदेशको चाहिँ मागसहित चाहिँ अदालत पुगेका थिए। तर ती आदेश, अन्तरिम आदेश सर्वोच्च अदालतले नदिइसकेपछि चाहिँ पोखरा महानगरपालिकालाई अगाडि बढ्नका लागि चाहिँ प्रेरणा मिलेको थियो या चाहिँ भनौँ अगाडि बढ्न चाहिँ मद्दत मिलेको थियो। त्यसै अनुरूप चाहिँ यहाँ चाहिँ पटक पटक सूचना जारी चाहिँ हुँदै आएको छ। तर यहाँको संरचना या चाहिँ भनौँ यो 65 मिटरभित्रका क्षेत्रफलहरूमा बनेका संरचना हटाउन चाहिँ अटेर चाहिँ हुँदै आएको छ। रूपराजी।
हजुर, अब यसअघि पनि बारम्बार डोजर चलाइएकै हो, तथापि पूर्ण रूपमा चलाउन सकिएको अवस्था थिएन। 65 मिटरभित्र पर्ने सबै संरचना पहिचान भइसकेको हो वा होइन? डोजर अभियान निरन्तर हुन्छ कि फेरि पनि बीचमै रोकिने सम्भावना देखिन्छ?
हो, पोखराको यो फेवातालको चाहिँ अस्थायी संरचना जुन मापदण्डभित्र पर्छ ती अस्थायी संरचना हटाउने काम चाहिँ विगतका वर्षहरूदेखि नै हुँदै आएका छन् र यो वर्ष पनि निरन्तरता पाएको हो। र पछिल्लो क्रममा बालेन शाह नेतृत्वको सरकार आइसकेपछि अझ तीव्रता पाएको छ भनेर हामी भन्न सक्छौँ। र यो अलिकति निरन्तरता पाउने कुरामा पनि हामीले जिज्ञासा राखेका थियौँ हिजो। जिज्ञासा राख्दाखेरि यहाँका प्रमुख धनराज आचार्यले यसले अब निरन्तरता पाउँछ, पहिलेको जस्तो चाहिँ कहिले भत्काइने कहिले चाहिँ फेरि बनाउन दिने त्यस्तो प्रकारको गतिविधि अब हुने छैन, अब चाहिँ यसले निरन्तर पाउनेछ। फेवातालको मापदण्ड कार्यान्वयनमा अब तीव्रताका साथ अगाडि बढिनेछ भनेर उहाँले बताउनु भएको थियो। यहाँलाई जानकारी गराउँ, पोखरा महानगरपालिकाले सीमाङ्कन गरिसकेपछिको प्रगति चाहिँ अहिले यहाँ दूषित जग्गाहरूको पहिचान गर्ने काम चाहिँ गरिरहेको छ र यहाँ 65 मिटरभित्र परेका र चाहिँ लाल पूर्जा भएका विशेष गरी 2031 साल अघिका जग्गाहरू रहेका छन्, ती जग्गाहरूलाई चाहिँ मुआब्जा दिनुपर्ने भनेर चाहिँ सिफारिस गर्ने काम चाहिँ अहिले गरिरहेको छ। विशेष गरी यहाँ चाहिँ गण्डकी प्रदेश सरकारले पनि चासो दिइरहेको छ। यहाँ मुख्यमन्त्रीको नेतृत्वमा एउटा छानबिन समिति या चाहिँ यहाँको सरकारवालाहरूको एउटा समिति बनेको समितिले पनि यहाँका दूषित जग्गाहरू छुट्याउने काम र चाहिँ यहाँ पक्कै पनि यहाँ चाहिँ धेरै जसो जग्गाहरू लाल पूर्जा भएका जग्गाहरू छन्, ताल पानी मुनिसम्मको जग्गाहरू लाल पूर्जा बनेका छन्। 2031 सालमा नयाँ नापी आएको थियो, त्यो नापी आइसकेपछि धेरै जग्गाहरू चाहिँ व्यक्तिको नाममा गएका छन्। ती जग्गाहरूलाई दूषित ठहराउनु पर्ने सर्वोच्च अदालतको आदेश पनि छ। त्यही अनुसार नै पोखरा महानगरपालिका लागेको छ र त्यही अनुसार नै अब यसले निरन्तरता पाउँछ भनेर चाहिँ भनिरहेका छन्।
हजुर, दूषित दर्ता र वैध जग्गा छुट्याउने प्रक्रिया त जारी छ त यहाँले भन्नुभयो, पुरा कहिले हुन्छ? 2032 अघि दर्ता भएका जग्गा धनीलाई मुआब्जाको कुरा पनि आउला, कसरी दिने योजना सरकारसँग छ?
हो, मुख्य चुनौती यहाँनिर छ। पोखरा फेवातालको यो किनारमा ठुल्ठुला संरचनाहरू बनेका छन्। यहाँ चाहिँ विशेष गरी जग्गा धनी या भनौँ न यहाँ बसोबास गरिरहेका व्यक्तिहरू तीन थरीका छन्। एक थरी चाहिँ यहाँ सरकारी कार्यालयहरू पनि रहेका छन्, पुरातात्विक र सांस्कृतिक महत्त्व बोकेका संरचनाहरू रहेका छन्, ती पक्की संरचनाहरू रहेका छन्। त्यसै गरी यहाँ चाहिँ वर्षौँदेखि पुरानो यहाँको फेवातालसँग चाहिँ रोजीरोटी जोडिएको यहाँ चाहिँ व्यक्तिहरू रहेका छन्, जुन जलारी समुदाय रहेको छ, जुन वर्षौँदेखि पुस्तौँदेखि चाहिँ यहाँ बसोबास गरिरहेका छन्, ती व्यक्तिहरू रहेका छन्। दोस्रो र तेस्रो चाहिँ यहाँ पछि मात्रै अतिक्रमण भएका, जुन 31 सालमा जुन नयाँ नापी आयो, 2028 सालमा जुन पोखराको फेवातालको बाँध भत्कियो, त्यसपछि चाहिँ नयाँ 31 सालमा नापी आइसकेपछि आफ्नो नाममा चाहिँ दर्ता गरेका जग्गा दूषित जग्गाहरू भनिन्छ, जुन सर्वोच्च अदालतले पनि भनेको छ, ती जग्गा धनीहरू रहेका छन्।
हजुर
यसरी तीन प्रकारका जग्गा धनीहरू रहेका छन् र ती जग्गा धनीहरू कुन कुन जग्गा धनीहरूले कसरी चाहिँ मुआब्जा वितरण गर्ने भन्ने विषयमा टुङ्गोमा पुगिसकेको अवस्था छैन। सर्वोच्च अदालतले 2031 साललाई मानेर 2031 सालभन्दा अगाडिका जग्गाहरूलाई चाहिँ मुआब्जा दिनु भनेको छ। तर यहाँ चाहिँ पछि 2031 साल पछिका जग्गा धनीहरू लाल पूर्जा सहित बसेका छन् र ती जग्गा धनीहरूलाई के गर्ने भन्ने, कसरी व्यवस्थापन गर्ने भन्ने मुख्य चुनौती रहेको छ। र यहाँका सरकारी कार्यालयहरू जस्तो नेपाल पर्यटन बोर्डको कार्यालय, रत्न मन्दिर, त्यसै गरी यहाँ चाहिँ मत्स्य पालन केन्द्र रहेको छ, त्यसै गरी प्रहरी तालिम केन्द्र रहेको छ। यसरी धेरै सरकारी संरचनाहरू पनि यो मापदण्डभित्र पर्दछ। ती संरचनाहरूलाई हटाउने विषयमा या चाहिँ व्यवस्थापन गर्ने विषयमा पनि ती चुनौती बन्ने गरेको छ। र यहाँ ठुला ठुला संरचनाहरू, व्यक्तिका संरचनाहरू मापदण्डभित्र पर्ने गरेका छन्।
भूपालजी, यहाँले हजुर केही सरकारी कार्यालयहरू पनि त्यो ठाउँभित्र छ भन्नुभयो।
ती मापदण्डहरूलाई ती व्यक्तिहरूलाई कसरी
भूपालजी, यी अवैध संरचनाहरू बन्न दिँदा जिम्मेवार निकाय वा व्यक्तिमाथि पनि कारवाही हुन्छ कि हुँदैन, यसबारेमा केही जानकारी छ यहाँसँग?
हो, ती व्यक्तिहरू या चाहिँ मापदण्डभित्र भएका जुन लाल पूर्जा धनी जग्गा धनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती हो। यहाँ चाहिँ मुआब्जाकै कुरा गर्नुपर्दा चाहिँ खर्बौँ रुपियाँ मुआब्जा लाग्न सक्ने अनुमान चाहिँ यसअघि बनेका छानबिन समितिहरूले पनि गरेका थिए र अब कति मुआब्जा लाग्छ भन्ने कुराको निर्क्यो भन्ने भइसकेको छैन, किन दूषित र दूषित जग्गाहरूको पहिचान भइसकेको छैन।
हस्
त्यस कारणले गर्दा त्यो भइ नसकेको छ रुपाजी।
हजुर भूपालजी, अन्त्यमा एउटा कुरा हुन त आधिकारिक रूपमा औपचारिक रूपमा बाहिर नआइसके पनि के चर्चा पनि छ भने गृहमन्त्री सुदन गुरुङले आफ्नै जग्गामाथि पनि डोजर चलाउन अनुमति दिएको भन्ने कुराहरू पनि बाहिरिएका छन्। यो विषयमा तपाईँसँग केही जानकारी छ भने अन्त्यमा बताइदिनुहोस् न।
हो, यो विषयमा चाहिँ विभिन्न समाचारहरू या चाहिँ व्यक्तिहरूले लेखिरहेका छन्। जुन सुदन गुरुङ गृहमन्त्री समेत रहनुभएका सुदन गुरुङले लेकसाइडको सेदीमा चाहिँ रेस्टुरेन्ट सञ्चालन गरेको, त्यो गृहमन्त्री हुनु पूर्व नै उहाँले चाहिँ सञ्चालन गर्नुभएको थियो भन्ने आइरहेको छ। तर उहाँको रेस्टुरेन्ट जुन रेस्टुरेन्ट रहेको छ त्यो चाहिँ धेरै वर्ष अगाडिदेखि सञ्चालनमा रहेको र अहिले चाहिँ पार्टनरमा रहेको भनेर बुझिएको छ। तर सुदन गुरुङकै हो या चाहिँ सुदन गुरुङको होइन भन्ने विषयमा यकिन चाहिँ भन्न सक्ने अवस्था छैन।
हस्
तर यहाँ रहेका 65 मिटर क्षेत्रभित्र पर्छ पर्दैन भन्ने कुरा पनि यो चाहिँ यकिन भइसकेको छैन।
हुन्छ, यो जानकारीको लागि यहाँलाई धन्यवाद। हाम्रा संवाददाता भूपाल गुरुङ हुनुहुन्थ्यो पोखराबाट। फेवाताल संरक्षणका लागि सर्वोच्च अदालतले तालको उच्चतम जलस्तरबाट 65 मिटरभित्रका सबै संरचना हटाउन आदेश दिएपछि पोखरा महानगरपालिकाले त्यसको कार्यान्वयन स्वरूप 32 अवैध संरचना भत्काएको छ। यसको केही हदसम्म मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्, केहीले यसको विरोध पनि गरिरहेका छन्। हिजै मात्र त्यहाँ चक्काजाम पनि भएको थियो। यो घटना भित्री रूपमा यसको कारक तत्त्व के हो र सर्वोच्च अदालतको आदेश यति ढिलो कार्यान्वयनमा किन गयो लगायतका विषयमा हामी चर्चा गरिरहेका थियौँ।